दर्शकवृन्द, अमेरिकाले एमसीसी बारे छिटो निर्णय लिन नेपाल सरकारमाथि दबाव बढाएको छ। यसका लागि अमेरिकी राजदूत रेन्डी बेरीले दौडधुप बढाएका छन्। सत्ता गठबन्धनको नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी पार्टी एमसीसी प्रति सकारात्मक नदेखिएपछि बेरीले प्रधानमन्त्री शेरबहादुर देउवाका विश्वासपात्र सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीलाई बुधबार कार्यकक्षमा भेटेर एमसीसी बारे चासो राखेका हुन्। कार्की अर्थमन्त्री हुँदा 4 वर्ष अघि एमसीसी सम्झौता भएको थियो। कार्कीले बेरीले भेट्नुमा उनको नेकपा एमालेको नेतृत्वसँगको निकट सम्बन्ध पनि कारण हो। एमसीसीको विषयमा एमाले अध्यक्ष केपी शर्मा ओलीसँग कुरा गर्न देउवाले कार्कीलाई नै खटाएका छन्। उनले बालकोट पुगेर ओलीसँग पटक पटक भेटवार्ता गरिसकेका छन्। माओवादी र नेकपा एकीकृत समाजवादी एमसीसी यथास्थितिमा पारित गर्ने पक्षमा छैनन्। देउवा एमसीसी पारित गरी छाड्ने पक्षमा छन्। उनले माओवादीको महाधिवेशनसम्म पर्खने र त्यसपछि अगाडि बढ्ने रणनीति लिएको बुझिएको छ। एमसीसीमा प्रचण्ड र माधव कुमार नेपाल सहमत नभए देउवा कठोर निर्णय लिने तयारीमा रहेको बुझिएको छ। उनको ध्यान ओलीतर्फ गएको छ। एमसीसी पारित गर्ने शर्तमा देउवा र ओलीबीच गठबन्धन बन्ने सम्भावना विकास भएको छ। अमेरिकी राजदूतले ज्ञानेन्द्र बहादुर कार्कीसँग यही बेलामा भेट्नुले पनि सम्भावनाहरू देखा परेका हुन्। ओलीले देउवालाई एकलौटी सरकार चलाउन साथ दिने भन्दै गठबन्धन भत्काउन प्रस्ताव गरेको विषय प्रचण्डले खुलाएका छन्। यसमा पनि एमसीसी पारित गर्ने शर्तसहितको चर्चा चलेको छ। एमसीसी पारित नगर्ने स्पष्ट सङ्केत प्रचण्डले महाधिवेशनमा प्रस्तुत गरेको राजनीतिक प्रतिवेदन मार्फत गरिसकेका छन्। प्रतिवेदनमा अमेरिका विरुद्ध प्रचण्ड आक्रामक रूपमा प्रस्तुत भएका छन्। उनले सैन्य रणनीति अन्तर्गतका गतिविधिहरू बढाएको विषयमा समावेश गरेका छन्। अमेरिकाले चीनलाई घेर्न भारतसँग सम्बन्ध सुदृढ पारेको समेत राजनीतिक प्रतिवेदनमा प्रचण्डले भनेका छन्। प्रचण्ड एमसीसी पारित गर्नुको साटो उल्टो आक्रामक रूपमा देखिएपछि अमेरिकाले पनि नेपाल मामलामा नयाँ रणनीति चाल्न लागेको बुझिएको छ। यसले नेपालको राजनीतिमा नयाँ घटनाक्रम विकास हुने सम्भावना बढेको छ। यस्तै माओवादी केन्द्रको महाधिवेशनमा बुधबार 11 समूहले राजनीतिक प्रतिवेदनबारे छलफल गरी निष्कर्ष सुनाएका छन्। उनीहरूले एमसीसी खारेजीदेखि द्वन्द्वकालका बेपत्ता घाइतेको सम्बोधन, त्यस सम्बन्धी मुद्दाको सुनवाई लगायत माग गरेका छन्। चौथो दिनको बन्द सत्रपछि प्रज्ञा भवनबाट बाहिरिने क्रममा अध्यक्ष पुष्पकमल दाहालले सञ्चारकर्मीसँग पार्टीमा लोकतान्त्रिक तरिकाले नेतृत्व चयन हुने बताए। दाहालले प्रस्तुत गरेको राजनीतिक प्रतिवेदन र स्थायी समिति सदस्य देव गुरुङले पेश गरेको विधान परिमार्जन प्रस्तावमाथि छलफलका लागि 25वटा समूह बनाइएको छ। बिहिबारको बन्द सत्रमा बाँकी 14 समूहले निष्कर्ष सुनाएपछि दाहालले जवाफ दिने कार्यसूची रहेको माओवादी केन्द्रले बताएको छ। प्रदेश 1का प्रतिनिधि पदमबहादुर राईले दस्तावेज उत्कृष्ट रहेको बताए भने आत्मसमीक्षासहित प्रस्तुत प्रतिवेदनमा समेटेका कुराहरू कार्यान्वयन गर्न सके देशलाई माथि उठाउन सकिने देखिन्छ। तर प्रतिवेदनमा बेपत्ता घाइतेहरूको सम्बोधन छैन, जनयुद्धका मुद्दाबारे पनि उल्लेख छैन, यसलाई समेट्न सुझाव दिएका छौँ। गण्डकी प्रदेशका प्रदेश अध्यक्ष तथा समूह टोली नेता गायत्री गुरुङले समग्रमा अध्यक्षको दस्तावेज सही भए पनि केन्द्रीय सदस्यका छोराछोरीलाई सरकारी विद्यालयमा पढाउन अनिवार्य गर्नुपर्ने बताइन्। महाधिवेशन प्रतिनिधिले एमसीसी शर्तसहित हो भने खारेज गर्नुपर्ने सुझाव दिएका छन्। चुच्चे नक्सा अनुसारको भूमि फिर्ता गर्न दस्तावेज मौन रहेको नेताहरूले बताएका छन्। राष्ट्र र जनताको हितमा हो भने एमसीसी सम्झौता अनुमोदन गरौँ, महोत्तरीका प्रतिनिधि विदुर कुमार कार्कीले भने भारतले अतिक्रमण गरेको जमिन फिर्ता लिन सुझाव दिएका छौँ। यस्तै नेकपा माओवादी केन्द्रका प्रतिनिधिले एमाले प्रवेश गरेका पूर्व माओवादी नेताहरूलाई गद्दार घोषणा गर्न माग गरेका छन्। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको राजनीतिक वैचारिक दस्तावेजमाथि समूहगत छलफलको निष्कर्ष सुनाउँदै प्रदेश 1को एउटा समूहले पूर्व माओवादी नेताहरू रामबहादुर थापा बादल, लेखराज भट्ट, टोपबहादुर रायमाझी, प्रभु शाह, मणिचन्द्र थापा लगायत नेतालाई गद्दार घोषणा गर्न माग गरेका हुन्। समूहका तर्फबाट टोली नेता हर्कबहादुर नेम्वाङ मेसोले प्रस्तुत गरेको सुझावमा बादल लगायतका नेताले माओवादी र समग्र कम्युनिस्ट आन्दोलनमा गद्दारी गरेकाले दस्तावेजमा समेट्नुपर्ने माग गरिएको छ। यो सुझाव सुनेका प्रदेश 1को अर्को समूहका नेता एवं प्रदेश सरकारका मुख्यमन्त्री पदमबहादुर राईले अर्को टिमले उपयुक्त सुझाव दिएको बताए। जुन टिमले गरे पनि ठिक कुरा हो, बादल लगायत नेतालाई कारबाहीको कुरा दस्तावेजमा सम्बोधन गर्नुपर्छ, उनले एक न्युजसँग भनेका छन्। उक्त समूहले विचार बिना वैचारिक मेल बिना केपी ओलीको एमालेसँग गरेको पार्टी एकता गल्ती थियो भनेर उल्लेख गर्न सुझाव दिएको छ। यद्यपि महाधिवेशन उद्घाटन सत्रमा अध्यक्ष प्रचण्डले एकता गलत थिएन भनेर भनेका थिए। एमालेका महासचिव शङ्कर पोखरेलले पनि नेकपा एकता गल्ती थिएन भनेका थिए। यस्तै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आठौं महाधिवेशनमा पेश गरेको राजनीतिक प्रतिवेदनमाथि प्रतिनिधिहरूले प्रश्नै प्रश्न उठाएका छन्। प्रतिवेदनको समग्र विषयवस्तु ठिक भए पनि कार्यान्वयनलाई लिएर उनीहरूले प्रश्न गरेका हुन्।
कतिपयले नयाँ विषय पनि उठाएका छन्। पार्टीलाई उत्पादनसँग जोड्ने विषय कसरी कार्यान्वयन हुन्छ भनेर धेरैले सोधेका छन्। माओवादी केन्द्रका बागमती प्रदेशका अध्यक्ष सरल सहयात्री पौडेलले उत्पादन ब्रिगेड किन सफल हुन सकेन भन्ने प्रश्न गरेका थिए। तत्कालीन एकीकृत माओवादी केन्द्रको हेटौँडामा भएको सातौं महाधिवेशनमा पनि प्रचण्डले पार्टीलाई उत्पादनसँग जोड्ने प्रस्ताव ल्याएका थिए। त्यो बेला उत्पादन ब्रिगेड बनाउनेदेखि गाउँ गाउँमा जनसहकारीको अवधारणा ल्याउने बताएका थिए। समूह 7का टोली नेता रहेका सरल सहयात्रीले पार्टीमा गुटबन्दी सांस्कृतिक बन्ने खतरा रहेको पनि बताए। पार्टीमा कार्यकर्ता सम्बन्धी नीति आवश्यक रहेको उनको भनाइ थियो। केन्द्रीय विभागतर्फबाट आफ्नो सुझाव दिँदै गीता पनेरूले सहकारीकरण कसरी गर्ने भनेर प्रश्न गरेका थिइन्। उनले टाठाबाटाहरूको मात्र पहुँच हुने कुरा अन्त्य हुनुपर्ने बताएका थिइन्। समूह 10 की गायत्री गुरुङले पार्टीको आन्तरिक समस्याबारे प्रतिवेदन मौन रहेको बताएका थिइन्। पार्टीले राजनीतिक तथा साङ्गठनिक काममा भन्दा भइपरि आउने काममा बढी महत्त्व दिएको उनको भनाइ थियो। उनले चुरे दोहन रोक्न ठोस प्रस्ताव ल्याउनु पर्नेमा जोड दिइन्। समूह 3 का टोली नेता टङ्क राईले माओवादीले 2067 चैतमा रहेको 6 दिने आम हडतालको समीक्षा आवश्यक रहेको बताए। आफ्नो समूहमा आएका धारणा सुनाउँदै उनले भने, समाजवादमा आउने हो कि ल्याउने हो भन्नेमा स्पष्ट हुन आवश्यक छ। कम्युनिस्ट पार्टी सत्तामा गएर पनि किन जनमुखी हुन सकेन? त्यस्तै समूह 1 को धारणा सुनाउँदै रामनारायण बिदारीले एनजीओ आइएनजीओको विषयमा प्रतिवेदन मौन रहेको बताए। जनताले उत्पादन गरेको वस्तु सरकारले खरिद गर्नुपर्ने भन्दै उनले प्राकृतिक सम्पदाको उपयोग सम्बन्धी नीतिमा जोड दिए। प्रदेश 2 को तर्फबाट धारणा राख्दै सत्यनारायण भगतले पार्टीमा नेतृत्व विकास ओझेलमा परेको बताए। एमालेसँगको एकता जरुरी भए पनि हतारमा गरिएको उनको भनाइ थियो। प्रदेश 1 तर्फबाट बोल्दै हर्कबहादुर नेम्बाङले आफूले आफैलाई बदल्ने सङ्कल्प गर्नु सकारात्मक रहेको बताए। कार्यकर्ता मूल्याङ्कन नीति विधिसम्मत नभएको पनि उनले धारणा राखे। सुदूरपश्चिम तर्फबाट मिनबहादुर कुँवरले श्रम सहकारीको अवधारणा आउन आवश्यक रहेको बताए। कर्णाली प्रदेशकी अध्यक्ष विमला केसीले महाधिवेशनमा आर्थिक प्रतिवेदन प्रस्तुत हुनुपर्ने बताइन्। उनले गुटबन्दी गर्नेलाई कारवाही गर्न माग समेत गरिन्। उता नेपालको राजनीतिमा चीन पुनः सक्रिय भएको छ। उसले विवादित कम्युनिस्ट पार्टी भरसक एक बनाउनै नसके चुनावी गठबन्धन निर्माणमा भूमिका खेलिरहेको छ। नेकपा माओवादी केन्द्रको महाधिवेशनमा चीनले विशेष चासो लिएको छ। यही क्रममा चीनको सेन्जेनमा उपचाररत माओवादी केन्द्रका प्रभावशाली नेता वर्षमान पुनको चिनिया उपमन्त्री चेन झाओबीच भेटवार्ता भएको छ। महाधिवेशनको दौरानमा चीनमा माओवादी नेता पुनको भेटवार्ता अर्थपूर्ण मानिएको छ। सोमबार भएको भेटमा चिनिया उपमन्त्री झाओले वामपन्थी शक्तिबीच एकता र सहकार्य, चुनावमा तालमेल लगायतका विषयमा चासो राखेको पुनले बताएका छन्। पुनले यसको सम्भावना रहेको जवाफ दिएको बुझिएको छ। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँगको परामर्शपछि पुनले चिनिया कम्युनिस्ट पार्टीको अन्तर्राष्ट्रिय विभाग हेर्ने उपप्रमुख समेत रहेको उपमन्त्री झाओसँग भेटेका थिए। वर्षमान पुनकी पत्नी पूर्व सभामुख ओन्सरी धरती पनि भेटमा सामेल थिइन्। पूर्व सभामुख र पूर्व मन्त्री तहका दुई माओवादी नेताले चिनिया उपमन्त्रीसँगको भेटमा वामपन्थी एकताको कुरा गर्नु पूर्व नै चीनले यसका लागि सक्रियता बढाउँदै गएको हो। यसअघि नेकपा फुट्न नदिने चिनिया राजदूत हौ यान्सी सक्रिय भएकी थिइन्। चीनबाट उच्च स्तरको टोली नै नेपाल आएर पहल गरेको थियो, तर त्यो सफल भएको थिएन। नेकपा फुटेर तीन टुक्रा भए पनि तीनवटै घटकसँग चिनिया कम्युनिस्ट पार्टीले सम्पर्क स्थापित गर्दै आएको छ। पछिल्लो समय गठन भएको नेकपा एकीकृत समाजवादी पार्टीसँग चिनिया कम्युनिस्ट पार्टीले सम्बन्ध स्थापित गरिसकेको छ। दुई पार्टीबीच भर्चुअल छलफल चल्दै आएको छ। चीनले वामपन्थी एकता वा चुनावी तालमेलको पहल गरिरहँदा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच चिसिएको सम्बन्ध सुधार हुन थालेको छ। नेपाली काङ्ग्रेसको महाधिवेशन उद्घाटनमा ओली र प्रचण्ड एउटै मञ्चमा महिनौपछि देखिए। उनीहरूले भलाकुसारी समेत गरे। माओवादी महाधिवेशन उद्घाटनमा निम्तो गर्न प्रचण्डले ओलीसँग टेलिफोन वार्ता गरे। पछिल्लो समय दुई नेताबीच सम्बन्ध सुध्रदै गएको छ। दुवैलाई नजिक ल्याउन विभिन्न तरिकाले चिनिया पक्ष लागिरहेको बुझिएको छ। चीनले कम्युनिस्ट शक्तिलाई नै नेपाल मामलामा विश्वास गर्दै आएको छ। उनीहरू मार्फत आफ्नो प्रभाव बलियो बनाउने रणनीति बनाइरहेको छ। अमेरिकी सहयोग सम्बन्धी एमसिसीको विरोधमा कम्युनिस्ट पार्टीहरू खुलेकाले पनि चीन उत्साहित देखिन्छ। प्रचण्डले महाधिवेशनमा प्रस्तुत राजनीतिक प्रतिवेदनमा अमेरिका विरुद्ध आक्रामक तरिकाले प्रस्तुत गरेका छन्।
अमेरिकाले भारतसँगको सम्बन्ध सुदृढ गरेर चीनलाई रोक्न खोजेको टिप्पणी गरेका छन्। यसबाट पनि चीन नेपालको कम्युनिस्ट शक्तिसँग बढी आशावादी देखिन्छ। उनीहरूलाई चुनावसम्म भरसक एक बनाउने, नसके तालमेल गराएर लाने गरी चीन रणनीतिक रूपमा लागेको घटनाक्रमले पुष्टि गर्दै लगेको छ। उता राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई करोडौं मूल्य पर्ने जग्गा हडपेको आरोप लागेको छ। झापाको अर्जुनधारा नगरपालिका 5 स्थित पूर्व पश्चिम राजमार्ग क्षेत्रमा रहेको 15 कट्ठा जग्गा कब्जाको आरोप उनीमाथि लागेको हो।